दर्शकहरू नमस्कार। बुद्ध चित्तको कुराकानी गर्नका लागि काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 5 तिमाल आइपुगेका छौँ। तिमालको कानपुर भन्ने ठाउँ हो। आजभन्दा 4 वर्ष अगाडि नेपाल चित्रमा नै हामीले एकजना बुद्ध चित्त खेती गर्ने किसानसँग कुराकानी गरेका थियौँ, सिंहबहादुर लामा। तपाईँले यो क्लिप हेरेपछि उहाँलाई सम्झिनुहुन्छ।
मेरो नाम सिंहबहादुर लामा, बुद्धचित्त मालाको व्यवसाय गर्छु। अब एउटै बोटले मैले करोडको हाराहारीमा म आफैले कमाएँ, अरूको कुरा भन्दा पनि म आफैले कमाएँ।
पछिल्लो वर्षहरूमा चाहिँ उहाँले देशका अन्य क्षेत्रमा पनि किसानहरूलाई चाहिँ बुद्धचित्तको बिरुवा वितरण गर्दै यो खेतीतर्फ आकर्षित गरिरहनु भएको छ। उहाँले यो खेती चाहिँ अन्य जिल्लामा कस्तो पाउनुभयो, बाहिर जिल्लामा लगाएका किसानहरूले चाहिँ यो खेती गर्दा कस्तो उपलब्धि चाहिँ हासिल गरे लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र तपाईँलाई बिरुवा चाहिएमा, बुद्धचित्तको बिरुवा चाहिएमा चाहिँ यो भिडियो हेर्दै गर्दा स्क्रिनमा तपाईँले उहाँको नम्बर पाउनुहुनेछ। त्यसमा सम्पर्क गरेपछि बिरुवा सँगसँगै तपाईँलाई यसका बारेमा चाहिने अन्य जानकारीहरू उहाँले दिनुहुनेछ।
र अहिले हामी बिरुवा मैले फेरि कस्तो भने बिरुवा मलाई चाहियो भनेर भने मैले दिएको बिरुवाको चाहिँ 4 वर्ष पछाडि मलाई नै बोलाएर दिए पनि म त्यसको पनि ग्यारेन्टेड गरेर उत्पादन चाहिँ मैले लिने गरेर पनि दिने गरेको छु।
उत्पादन तपाईँले लिइदिनुहुन्छ। ए हजुर, भनेपछि रोप्नलाई टेन्सन गर्नु परेन, कहाँ बेच्ने भनेर।
बेच्नलाई टेन्सन गर्नु परेन।
हजुर
नम्बर मेरो अहिलेसम्म तपाईँले योभन्दा 4 वर्ष अगाडि लिएको भिडियोमा नम्बर तपाईँले राखेको, त्यो नम्बर मैले अहिलेसम्म चेन्ज गरेको छैन।
हजुर।
कतिपयले चाहिँ तपाईँ फटा रहेछ कि, अब फटा रहेछ भने चाहिँ यो नम्बर चेन्ज गर्छ, सत्य नै रहेछ भने यो नम्बर उठ्छ भनेर ट्राई गरेको लाग्यो तपाईँको नम्बर भनेर पनि त्यस्तो पनि आएको छ।
ए है।
तिमालको भन्दा पनि क्वालिटीको लागि धेरै राम्राहरू पनि भेटाएको छु मैले, होइन। अब
लगभग कहाँ कहाँ कुन कुन ठाउँ भनिदिनुहोस् त त्यस्तो।
म त देशैभरि भन्दा पनि भयो होला। पूर्वको चाहिँ ताप्लेजुङ अनि सुदूरपश्चिमको चाहिँ डडेलधुरा भनेपछि त दुइटै बोर्डरको छेउमै हो।
हजुर।
जुम्ला, कालीकोट, दार्चुला अनि सुर्खेत अनि यो रुकुम, जाजरकोट, सल्यान, प्युठान, अब बागलुङ, यता सबैतिर चाहिँ यो नुवाकोट, यो सबैतिरबाट सिन्धुपाल्चोक लगभग 12-15वटा जिल्लाभन्दा बाहेक अरूबाट सबैतिरबाट मलाई कन्ट्याक्ट आएको छ।
है।
त्यतिवटा जिल्लाको एउटा दुईवटा बोर्डको भए पनि मसँग सम्पर्कमा चाहिँ आएको छ।
तपाईँले खरिद गरेको त्यस्ता किसानहरूले चाहिँ मतलब एउटा बोटबाट अथवा कति समय पछाडि चाहिँ जस उत्पादन चाहिँ तयार भयो अनि कति जति कमायो त, एक दुईवटा उदाहरण भनिदिनु न।
उनीहरूले भने कोहीको 5 वर्षमा फल्यो भन्छ, कोहीले 4 वर्षमा फल्यो भन्छ। अब कोहीको त 3-4 वर्षमा फलेर पनि 2-4 वर्षकै उठाएर ल्याएको छु मैले। अब त्यो चाहिँ अब व्यापारी पुगेन होइन, काठमाडौँ ल्याएन।
हजुर
अब तपाईँ चाहिँ 4-5 वर्षको, कोहीको चाहिँ 3 वर्षसम्मको एकैचोटि मैले म पुगेर उठाएर ल्याएको छु मैले। प्रजाति कति थरीको भन्दा पनि यो दुईवटा किसिमको बिरुवा हुन्छ।
हजुर
एउटा 3 मुखेदेखि मासतिर फल्ने, एउटा 2 मुखे फल्ने हो।
हजुर।
2 मुखेको सानो फल्नु पऱ्यो, यो 3 मुखेदेखि मासतिरको फेरि ठुलो फल्नुपर्ने हुन्छ।
ए हजुर
प्रजाति भनेको यो दुई किसिमको बिरुवा सानैमा चिनिन्छ। हामी कहाँ चाहिँ कस्तो भने क्वालिटीको कसरी हुन्छ भने म छानी छानी देशैभरिको चाहिँ अब त्यो देशैभरिको चाहिँ म सानो सानो जति कलेक्सन गरेर सानो जति बेच्छौँ, ठुलो ठुलो जति चाहिँ म बिरुवा राख्छु कि।
हजुर।
त्यही कारणले हामी कहाँ चाहिँ बिरुवाको लागि ढुक्क भएर रोप्दा हुन्छ। हामी भोलि 4 वर्ष पछाडि फर्केर तपाईँहरूको घरमा हामी नै आउँछौँ कि
उत्पादन रेडी हुँदै गर्दा तपाईँहरू पुग्नुहुन्छ होइन?
पुग्नुहुन्छ। हामी त्यतैतिर घुमिरहेको हुन्छ, अब पूर्व पश्चिम घुमिरहेको हुन्छ। हिँड्दा हिँड्दै आज 1 वर्ष 2 वर्ष 3-4 वर्ष भनेको त आइहाल्छ त।
आइहाल्छ।
त्यत्तिकै अरू अरू बिरुवासँग भुल्दै भुल्दै त्यो फेरि आफूले दिएको बिरुवाहरू पनि फल्न थाल्छ नि, कुरै सिद्धि
त्यही त, समय त बितिहाल्छ। 4 वर्ष भनेको खासै लामो समय पनि होइन।
छैन।
तुलनात्मक रूपमा यसको मूल्य हेर्दाखेरि त अरू खेतीसँग यो तुलनै गर्न सकिएन होइन। यसको उत्पादन चाहिँ अब अपेक्षा गरे अनुसार चाहिँ भइदियो भने त कुनैसँग तुलना गर्न सकिएन। तपाईँले अघि चाहिँ दोहोऱ्याउनु भएको थियो, यो रोसी क्षेत्रमा, यो तिमाल क्षेत्रमा अझै पनि धेरैले चाहिँ यो खेती गर्नुहुन्छ। अहिले चाहिँ कस्तो छ, कति धेरै लाउनु भएको छ यहाँ, कति धेरैले?
यहाँ मैले देखा चाहिँ यो हाम्रो तिमाल क्षेत्रमा त यो आसपासमा त यो बोट नहुने कमाउनु त यो त धेरै मान्छेले माथि पुऱ्यायो यो।
प्रायः सबै घर लगभग यो मतलब यो तपाईँहरूको गाउँ क्षेत्रमा अथवा रोसीमा बुद्ध चित्तबाट चाहिँ कति चाहिँ पैसा चाहिँ बाहिरबाट आयो होला यो बेचे बापत समग्रमा के सबै गर्दा?
खै यो समग्रमा त यो अब धेरै वर्षमा त यो यति यो पहिलादेखिमा त आइसक्यो होला। यहाँ त बुद्ध चित्तको त अर्बौँ खर्बौँ आइसक्यो होला।
एक खर्ब एक अर्ब हाराहारी।
वर्षकै चाहिँ आउँछ होला खर्ब त। अब के
खर्ब नै आउँछ वर्षको?
किन आउँदैन त? अब 70 लाख 80 लाख करोड आउने ठाउँ त यहाँ कति छन् त्यही भएर यो चिज चाहिँ एउटा कुरा मैले अघि नै विश्वास हो।
है। हजुर।
यो दिनेलाई जति संसारै दिन्छ भनेको चाहिँ यो मेरो अहिले यहाँ 3-4 वटा छ नि।
हजुर।
यसमा चाहिँ यो सबै राम्रो नभए पनि एउटा बोट मात्र राम्रो भयो भने एउटा बोट मात्रै।
तिमालमा विगतमा यो बुद्धचित्तको बोधिचित्त पनि भन्छन्, यसको कारण विभिन्न आपराधिक घटनाहरू पनि अलिअलि हुन थाल्यो के, यो खतरा पनि बढेको हो। यो आम्दानी सँगसँगै अब अलिकति यो जोखिम पनि बढ्या हो यसलाई संरक्षण गर्न।
यो पहिलो नम्बरमा चाहिँ व्यापारी, हामी व्यापारी नै अब गलत नियत।
हजुर।
मेरो बुझाइमा है, म अरूलाई भन्दिनँ।
हजुर।
म तपाईँलाई 1000मा दिने बेलामा पनि तपाईँसँग चित्त बुझेर दिएको हो नि त। मैले 2000 दिँदा फेरि बौलाउने हो त होइन नि त।
मन
मैले यो सालले जसरी दियो दियो, अब चाहिँ यो बेमान गरेर अर्को सालदेखि गरौँ ल, यो चाहिँ मैले दियो भनेर उसले त इमान्दारीको साथ भन्यो भने त्यहाँनिर अब त्यहाँ आपराधिक घटनाहरू घटेको चाहिँ यसरी हो। तपाईँको एउटा धेरै चर्चामा आयो नि।
हजुर।
यो अब हाम्रो यो त मालाको राजै भनौँ न त्यो त बोट त।
बोटै काटियो त्यहाँ लगभग कति करोडको, कति करोडको लगभग बोट थियो त्यो काटिएको?
अब मैले त्यो बोर्डमा मैले किनबेच गरेको छैन। सुनाइमा अब गराइमा व्यापारी साथीहरू साथी आफन्त समाचार सुनेको, आफन्त जन सुनेको चाहिँ त्यो घरको मान्छेले पाउने चाहिँ 1 करोडै हो।
समाचार पनि आयो। हजुर हजुर।
तर चाइनिजले चाहिँ 3 करोड 4 करोडमा उठाउने रहेछ कि।
ए हजुर।
भनेपछि मालाको त राजै हो नि त्यो त। अब कति सालको अब त्यो सिसी क्यामेरा सुसी क्यामेरा थियो, अब त्यहाँ त लुटपाट गुन्डागर्दीदेखि भने त्यहाँ चाहिँ के भने अब त्यहाँ राम्रो भएपछि यस्तै हो कि व्यापारी नै हामी आफै नै बेमानी हो कि।
हजुर हजुर।
तपाईँले गर्न खोजिरहेको बरु तपाईँसँग डिल गरेर दिए भइहाल्छ नि त। त्यो घरको मान्छेले अब तपाईँले भन्दा म 2000, तपाईँले 1000मा लियो म 2000 दिन्छु भनेपछि त अनि त्यहाँ घरको मान्छे बौलाउँछ नि त, डबलै पैसा आयो। बौलायो भने त इमान्दारी त कुरा हो नि त। बरु तपाईँसँगै चाहिँ लो अरूले चाहिँ यसो यसो भन्यो के गर्ने, तपाईँ म दिने चाहिँ तपाईँलाई दिने, तर के गर्ने भनेर तपाईँसँगै सल्लाह गर्नु पर्थ्यो कि। अनि मलाई दिन खोजेपछि के भयो त, तपाईँ त रिसियो त, रिसिएपछि के भने त्यहाँ त रिसिपी भयो त, घटना घटेको त्यसरी घटिन्छ कि। म खेती गर्ने चाहनेहरूलाई चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ 100भन्दा बढी बोट रोप्दा राम्रो।
हजुर।
अनि दोस्रो नम्बरमा 100 मात्रै रोपेर पनि भएन, त्यो अलि राम्रो अनि हुनु पर्यो क्वालिटी।
कति फरकमा रोप्नुपर्ने हो लगभग? यो त फैलिन्छ अलिकति है, 5-6 मिटर फरकमा हुन्छ।
5-6 मिटरको फरकमा, 5-6 मिटर फरकमा।
बिरुवा चाहिँ हजुरले कसरी दिनुभएको छ?
बिरुवा मेरो रेट त 1000 हो।
1000 प्रति बिरुवा 1000।
प्रति बिरुवा 1000, एउटा दुई थरीको छ, एउटा 1000, एउटा चाहिँ 3को चाहिँ 3000, त्यसरी त्यस छ।
हजुर।
अनि त्यही भएर चाहिँ अब रोप्दा पनि मेरै रोप्नुपर्छ भन्ने पनि छैन, जहाँबाट रोप्दा पनि म किसानहरूलाई चाहिँ के अब सबैलाई सल्लाह चाहिँ जहाँबाट रोप्दा पनि ग्यारेन्टेड भएको 4 वर्ष। यो अहिले त मैले पनि अब एस भनेर भनेर बेच्न सकिन्छ होइन। अरू त्यो अरूको भ्रममा नपरेर अलि राम्रो क्वालिटी फल्ने, अलि राम्रो साइज फल्ने त्यस्तो खालको रोप्नु होला। यो फेरि यसको चाहिँ कस्तो थियो भने यो पहिले चाहिँ यसको नर्मली चाहिँ रेटहरू थियो यसको। तपाईँको चाहिँ हामीले सम्झिँदाखेरि 2 रुपियाँ पाथी 3 रुपियाँ पाथीमा बिक्ने गर्थ्यो। तर यो त्यो हुँदाहुँदै पनि 66 67 सालसम्म चाहिँ त्यस्तै रेट थियो, अब पाथीको हिसाबले बिक्थ्यो। र त्यो यसको सबैभन्दा अहिले चाहिँ अहिले यो बजार मार्केट यत्रो यो बुद्ध चित्तको चाहिँ यो हाइलाइटमा आएको कारण चाहिँ कसरी हो भने यसलाई चाहिँ यो दलाई लामाले चाहिँ तपाईँको चाहिँ 2067 साल कति अब चाहिँ सालतिर 2067 सालमा ताइवानमा एउटा यो धार्मिक उसमा चाहिँ प्रवचन दिएको रहेछ ताइवानमा गएर।
हजुर। ए हजुर।
यो चाहिँ यो बुद्ध चित्त भन्ने यो बुद्ध चित्त चाहिँ यति बुद्ध धर्म मान्नेहरूले चाहिँ यो साँच्चीकै मालै जप्ने भने चाहिँ बुद्ध चित्त माला जप्नुहोस् भनेपछि यो फेरि कहाँ पाइन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपालको पनि काभ्रे जिल्लाको तिमाल क्षेत्रमा पाइन्छ। र बुद्ध धर्म मान्नेहरूले यो माला जप्दाखेरि यो बुद्ध चित्त माला चाहिँ जप्दाखेरि राम्रो हुन्छ, यसमा शक्ति छ। अब तपाईँलाई अघि नै भन्नुभयो यसको चाहिँ यसको दैविक शक्ति पनि छ, यो जापेपछि यो बुद्ध चित्त बुद्ध धर्मलाई धेरै राम्रो हुन्छ यसलाई चाहिँ भनेर चाहिँ भनेको हुनाले फेरि 67 सालदेखि चाहिँ अब चाइनाले त त्यो त अब बुद्धिस्ट त दलाई लामा त चाइनाबाट आएको, तर चाइनाबाट आएको पनि त इन्डियामा बसिएको छ। त्यसकारण त्यसले दलाई लामाले त्यो प्रवचन दिएपछि चाहिँ चाइनाले चाहिँ कान खोल्यो।
हानि खोलेपछि अहिले चाहिँ अनि चाइनाले सबैतिर चाहिँ तपाईँको चाहिँ चाइनाले अहिले हाम्रो 90% माला, यो मालाको दाना उठाउने भनेको चाइनाले हो।
हजुर हजुर।
त्यसकारण त्योदेखि चाहिँ अनि योलाई चाहिँ बहुमूल्य। त्यतिखेर त हाम्रो 67-68 सालमा त अब कालो भए पनि हुने, रातो भए पनि हुने, सेतो भए पनि हुने, लाम्चो भए पनि हुने, बाङ्गो भए पनि, जे भए पनि त्यो डल्लो मात्रै भए हुने, माला बुद्धचित्त मात्रै भए हुन्थ्यो त्यतिखेर चाहिँ।
हजुर।
कम उत्पादन थियो त्यतिखेर। अब सबैलाई त्यो अलिकति सबैले क्वालिटी स्वालिटी थाहा हुँदैन थियो होइन, यस्तो चाहिने। अहिले चाहिँ तपाईँको चाहिँ एकदम धेरै राम्रो, एकदम क्वालिटी सबै दुनियाँ हेरेर चाहिँ लाने गर्छन्। तैपनि त अहिले रेट राम्रै छ, चाइनाले रेट राम्रै हाल्छन्
जो विश्वमा रहेका यी बौद्ध धर्मावलम्बीहरूले अब मालाको लागि उपयोग गर्ने भएको कारणले यसको माग चाहिँ अत्याधिक छ अहिले यतिखेर पनि।
एकदम धेरै। अब यो चाहिँ सानो साइजको र अनि मुखदार हुन्छ यो। अब यो 11 mm भन्दा मुनिको चाहिँ अलि राम्रै मान्छ, त्यो चाहिँ अब तपाईँको चाहिँ अलि रेटै नै अलि रेट बढी आउँछ।
हजुर।
अब त्योभन्दा माथिको चाहिँ अब हेरेर हुन्छ। त्यस कारण 11 डाउन, 11, 10, 9, 8, 7 को पनि भन्छ।
11 mm चाहिँ बेस्ट हो, 11 देखि तल।
7 को त 7 mm को त आउँदै आउँदैन, दाना आउन सक्छ होला।
हजुर।
त्यस कारणले यो ती साइजको चाहिँ धेरै राम्रो मानिन्छ।
दाना त्यति मोटाइ अथवा त्यो गोलो गोलोमा होइन, 11, 9, 10 यस आसपासको चाहिँ खरिद गर्नेहरूले त्यसरी खोज्दै आउँछन् होइन।
हजुर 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 हजुर।
भनेपछि तपाईँहरूले माला चाहिँ तयार गरेर दिने हो कि तपाईँहरूले दाना मात्रै दिने हो कि कस्तो हुन्छ?
हामीले चाहिँ अहिलेसम्म चाहिँ अब माला कतिपय माला बनाउनु पर्ने पनि हुन्छ।
त्यो माला बनाउने तरिका पनि छुट्टै हुन्छ कि फेरि?
माला बनाउनु पर्छ नि त, मेसिनले खोप्नुपर्ने हुन्छ नि त, मेसिनले खोप्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यही त।
यो चाहिँ हामी प्रायः जसो चाइनाले चाहिँ बनाएर लाँदैन, अब उनीहरूले आफैले बनाउँछ। हामीले सफा गरेर त्यो बोक्रा बाहिरको बोक्रा फालेर अनि सफा क्लियर गरेर दिन्छौँ, त्यसै गरी लान्छौँ।
हजुर। हजुरले अब आफूले खेती गर्नुभयो, कमाउनु भयो, अब पारिवारिक व्यवस्थापन लगायतमा चाहिँ तपाईँलाई चाहिँ यसले सहयोग गर्यो होइन।
दाजुभाइ पनि धेरै थिए, 4 भाइ। त्यस्तो पर्याप्त मसँग थिएन, म अलिकति दर्दनाक अवस्थामै थियो। त्यतिखेरको हेरेर अहिले व्यापार गरेर मैले धेरै एकदम सन्तुष्टि छ। मैले छोरीलाई जापान पठाएँ, घरहरू बनाएँ। सिंहजीसँग चाहिँ पैसा छैन भन्दाखेरि चाहिँ कसैले पत्याउँदैन, पैसा छैन भन्छु भन्छ। अब त्यही हो, त्यही मलाई एउटा गर्वको कुरा चाहिँ। हजुर।
अहिले अरूलाई पनि अब गर्नुपर्छ भनेर चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ। जस्तो बिरुवा तपाईँसँगबाट लगेपछि यो रोप्ने प्रक्रियाहरू कस्तो छ, बिरुवा कसरी तयार गर्ने हो, यी कुराहरू पनि भनिदिनु।
बिरुवा रोप्ने चाहिँ अब यो बिरुवा चाहिँ खासमा चाहिँ पुसदेखि माघ 15 सम्म रोप्दा चाहिँ धेरै राम्रो हो।
हजुर
किनभने बिरुवा यतिखेर चाहिँ यो बिरुवाको चाहिँ जरा पातहरू शिथिल भएर बसेको हुन्छ।
हजुर।
त्यतिखेर चाहिँ माघमा चाहिँ त्यो रोप्ने गऱ्यो भने, माघसम्ममा रोप्यो भने चाहिँ माघ फागुन चैत वैशाख जेठ असारसम्म त त्यो त पौलाएर पौलाउने टाइममा त त्यसले त यो चाहिँ 100% सर्ने चाहिँ यो भएको हुनाले यसलाई पुसदेखि माघको 15 सम्म रोप्नुपर्ने यसको हुने रहेछ होइन। अहिले ठुल्ठुलो बोटहरू त पुस माघमा सार्यो भने सर्दो रहेछ यसको। त्यस कारण मैले अनुभव गरेको। तर के हो भने पुसमै रोप्यो भने धेरै राम्रो, नत्र त प्रायमा त असारमा पनि रोप्छन् मान्छेले, बिरुवा रोप्दा त असार पनि रोप्छ। तर यसलाई चाहिँ नर्मल अब खेतीबारीको बारीतिर नर्मल चाहिँ अब बारी अब नर्मल कमलो छ भने त त्यस्तो खासै खल्टो धेरै खन्नु परेन, ठिक्क खने पनि भयो, यस्तो राम्रो भने अब बिरुवा रोप्ने त नर्मलै हो। जुन जस्तो बिरुवा रोपेको अरू बिरुवा रोपेको जतिको त्यस्तै हो यो चाहिँ, यो खासै त्यस्तो छैन।
अनि
र अहिले हामी बिरुवा मैले फेरि कस्तो भने बिरुवा मलाई चाहियो भनेर भने मैले दिएको बिरुवाको चाहिँ 4 वर्ष पछाडि मलाई नै बोलाएर दिए पनि म त्यसको पनि ग्यारेन्टेड गरेर उत्पादन चाहिँ मैले लिने गरेर पनि दिने गरेको छु।
उत्पादन तपाईँले लिइदिनुहुन्छ? ए हजुर, भनेपछि रोप्नलाई टेन्सन गर्नु परेन कहाँ बेच्ने भनेर।
बेच्नलाई टेन्सन गर्नु परेन।
हजुर
नम्बर मेरो अहिलेसम्म तपाईँले योभन्दा 4 वर्ष अगाडि लिएको भिडियोमा नम्बर तपाईँले राखेको, त्यो नम्बर मैले अहिलेसम्म चेन्ज गरेको छैन।
हजुर।
कतिपयले चाहिँ तपाईँ फटा रहेछ कि, अब फटा रहेछ भने चाहिँ यो नम्बर चेन्ज गर्छ, सत्य नै रहेछ भने यो नम्बर उठ्छ भनेर ट्राई गरेको लाग्यो तपाईँको नम्बर भनेर पनि त्यस्तो पनि आएछ।
ए है। युट्युबमा आएका भिडियोहरूमा मान्छेलाई अलिकति अविश्वास चाहिँ रहँदो रहेछ।
रहँदो रहेछ। 4-5 वर्ष मैले तपाईँको नम्बर चाहिँ 4 वर्ष अगाडि नै सेभ गरेर राखेको, अनि के रहेछ भनेर चाहिँ तपाईँसँग बुझ्न खोजेको, अब हो रहेछ भनेर चाहिँ भन्थ्यो।
हजुर। त्यसो त नेपाल चित्रले हामीले अब त्यस्तो फट्याइ गर्ने, अरूलाई झुक्याउने, अब कुनै व्यक्ति विशेषलाई फाइदा पुग्ने गरी अरूलाई चाहिँ दर्शकलाई घाटा पुग्ने गरी हामीले त्यस्तो भिडियो त बनाउँदैनौँ। जे छ जेन्युन तपाईँले कमाउनु भयो त्यो कुरा देखायौँ, फेरि फर्केर आएका छौँ होइन।
यसमा त अब दर्शकहरूले दुविधा मान्नुपर्ने कुरो रहँदैन।
दुविधै रहनु पर्यो।
अब अघि हजुरले भन्नुभयो यता यो ठाउँ चाहिँ तिमाल चाहिँ त्यति धेरै चाहिँ चिसान ठाउँ होइन, अब पानीको लागि पनि असुविधा थियो, हालै बल्ल लिफ्टिङ गरेर पानी चाहिँ जे होस् सिँचाइको लागि उपभोगको लागि यहाँ पानी उपलब्ध हुन थाल्यो भन्नुभयो। अनि यसको लागि चाहिँ भौगोलिक रूपमा सुक्खा ठाउँ राम्रो कि चिस्यान चाहिने कि कस्तो त बुद्धचित्तलाई?
यसलाई अहिलेसम्मको हेर्दाखेरि चाहिँ भूगोलको हिसाबले चाहिँ चिसो र सुक्खा भन्ने देखेन मैले देशैभरि हेर्दाखेरि अनुभव। अब तपाईँको 3500 हाइटमा पनि छ यो, तर समुद्र सतहमा पनि यो छेउछेउमा पनि छ कि, त्यस कारणले सबैतिर हुन चाहिँ हुने भयो, तर त्यो क्वालिटीकोमा फरक पर्दो रहेछ, त्यो त्यति मात्रै हो।
ए हजुर।
नत्र यो फल्ने चाहिँ जहाँ पनि फल्ने नै देख्यो।
ए हजुर।
कतिपय कुरोमा चाहिँ हाम्रो तिमालको भन्दा पनि क्वालिटीको लागि धेरै राम्राहरू पनि भेटाएको छु मैले, होइन। अब
लगभग कहाँ कहाँ कुन कुन ठाउँ भनिदिनुहोस् त त्यस्तो।
म त देशैभरि भन्दा पनि भयो होला। पूर्वको चाहिँ ताप्लेजुङ अनि सुदूरपश्चिमको चाहिँ डडेलधुरा भनेपछि त दुइटै बोर्डरको छेउमै हो।
हजुर। हजुर।
म सबैतिर भन्नाले अब यो तराई क्षेत्रमा चाहिँ मैले अहिलेसम्म मसँग कन्ट्याक्टमा आएको छैन।
ए हजुर हजुर।
त्यति मध्येमा चाहिँ हुन त कहिलेकाहीँ आउँदा हामीतिर हुन्छ कि हुँदैन भनेर फोनमा चाहिँ कुरा गर्छन्, हुन्छ भनेर भन्छु, तर अहिलेसम्म फलेको चाहिँ मैले तराईबाट चाहिँ खबर पाएको छैन, अन्य ठाउँबाट आएको छ कि होइन मलाई चाहिँ। नत्र भने चाहिँ यो जुम्ला, कालीकोट, दार्चुला अनि सुर्खेत अनि यो रुकुम, जाजरकोट, सल्यान, प्युठान, अब बागलुङ, यता सबैतिर चाहिँ यो नुवाकोट, यो सबैतिरबाट सिन्धुपाल्चोक, त्यो मैले चाहिँ लगभग 12-15 वटा जिल्लाभन्दा बाहेक अरूबाट सबैतिरबाट मलाई कन्ट्याक्ट आएको छ।
है।
त्यतिवटा जिल्लाको एउटा दुईवटा बोर्डको भए पनि मसँग सम्पर्कमा चाहिँ आएको छ। कतिपयको मैले लिएर पनि लिन्छु, अनि तपाईँको चाहिँ म अनि फेरि अब त्यो फेरि त्यहाँ एक ठाउँमा पुगेपछि अनि अर्को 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 त्यहाँदेखि जोड्दै जोड्दै गएपछि म सबैतिर पुगेको छु।
तपाईँले खरिद गरेको त्यस्ता किसानहरूले चाहिँ मतलब एउटा बोटबाट अथवा कति समय पछाडि चाहिँ जो उत्पादन चाहिँ तयार भयो अनि कति जति कमायो त, एक दुईवटा उदाहरण भनिदिनु न।
उनीहरूले भने कोहीको 5 वर्षमा फल्यो भन्छ, कोहीले 4 वर्षमा फल्यो भन्छ, अब कोहीको त 3-4 वर्षमा फलेर पनि 2-4 वर्षकै उठाएर ल्याएको छु मैले। अब त्यो चाहिँ अब व्यापारी पुगेन होइन, काठमाडौँ ल्याएन, अब तपाईँ त्यो 4-5 वर्षको, कोहीको चाहिँ 3 वर्षसम्मको एकैचोटि म पुगेर उठाएर ल्याएको छु मैले।
हजुर।
किनभने अब फाइदा चाहिँ अब फाइदा त अब कोही राम्रो हुन्छ राम्रै हुन्छ, व्यापारमा त्यस्तै कोही घाटा हुन्छ।
हजुर
अब पहिले नै 70-72मै रोपेको रहेछ, मैले त्यतिखेर त उपलब्ध गरेको छैन, म पनि त मेरो पहिले मैले पनि त अब 70-72मा रोपेको हो होइन, म पनि त भर्खर भर्खर सुरुवातमा थियो।
हजुर हजुर।
अहिले चाहिँ अब धेरै जसोको चाहिँ पहिले नै मसँग सँगै रोप्नेहरूको चाहिँ एउटा मान्छेको चाहिँ 41 लाखसम्मको चाहिँ मैले खरिद गरेको छु।
41 लाखसम्म।
41 लाखसम्म, त्यो पनि यतैबाट लगाएर रहेछ, मैले चिनजानकै यो नर्सरीबाट लगाएर रहेछ, नर्सरीबाट ल्याएर चाहिँ त्यसले 1000 बोट छ भने 1000 चाहिँ छैन त्यसको, लगभग 400-500 जति होला
कुन ठाउँको? हजुर। कुन ठाउँ भन्नुभयो? कुन जिल्ला?
रुकुममा।
रुकुममा। ए हजुर। भनेपछि रुकुममा पनि जो सफल परीक्षण चाहिँ देखियो होइन?
देखियो,
उहाँले 41 लाखको बेच्नुभयो भनेपछि उत्पादन भएकै हो नि त।
उत्पादन भएकै हो।
त्यही त। यो विभिन्न अनुसन्धानहरूले चाहिँ अलिकति तिमाल यसको मुख्य ठाउँ हो, त्यस कारणले तिमालमा मात्रै गर्नुपर्छ अथवा त्यहाँ मात्रै हुन्छ, त्यहाँ फलेको बुद्धचित्त मात्रै चाहिँ बहुमूल्य हो अथवा जसले खोज्न आउँछन् तिनीहरूले खोज्ने लायकको हो भन्दा रहेछन्, त्यस्तो होइन।
अब चाहिँ आफ्नो यो फेरि विशेष त चाहिँ धार्मिक हिसाबले यहीँको महत्त्व हो होइन, यहीँको महत्त्व हो।
आस्था भएको कारणले महत्त्व चाहिँ।
तर अब बिजनेसको पाटोले हेर्दाखेरि चाहिँ बाहिर बाहिर राम्रो देखिरहेछ। अब सत्य कुरो गर्दाखेरि चाहिँ
आखिर अब साइज अब तपाईँले भने जस्तै 11, 10 mm, 9 mm सम्मको चाहिँ फल्यो भने त त्यो त अब साइज आए पछाडि त त्यो त लायक भयो नि त होइन?
साइज आउनु पर्यो, साइज आउनु पर्यो, साइज मात्रै आएर भएन, क्वालिटी चाहियो।
क्वालिटी चाहिँ के के कुराले चाहिँ निर्धारण गर्छ त?
क्वालिटी यस्तो हुन्छ, क्वालिटी भनेको चाहिँ कोहीको चाहिँ यो सबै आँखा राम्रो हुनु पर्यो, गोलो हुनु पर्यो, कोही चेप्टो आकारको हुन्छ तर चिल्लो हुनु पर्यो।
हजुर।
सबैभन्दा मेन भनेको चाहिँ चिल्लो, आँखा ठुलो र अनि चाहिँ साइज हुनु पर्यो कि।
ए हजुर।
सबभन्दा गोलो आउनु पर्यो, पहिले नम्बरमा चाहिँ गोलो आउनु पर्यो, अनि दोस्रो नम्बरमा राम्रो मान्ने चाहिँ चेप्टो आकारको आउँछ कि। त्यो दुईवटा क्वालिटीलाई राम्रो हुन्छ, त्यो मध्येमा पनि सानो आउनु पऱ्यो, तर तपाईँको चाहिँ त्यही हिसाबले हुन्छ क्वालिटी।
के भन्छन् बाहिरका किसानहरूले चाहिँ तपाईँलाई त्यसरी बिरुवा चाहिँ माग्न खोज्दाखेरि?
अब बिरुवा माग्दाखेरि त बिरुवा कस्तो छ के छ, अब बिरुवा बिचरा अब किसानहरूले बुझेको हुँदैन, बुद्ध चित्तको बिरुवा मात्रै भए पुग्यो, पाइन्छ कि पाइँदैन भनेर भन्छ।
हजुर।
पाइन्छ कि पाइँदैन, पाइन्छ। तपाईँको बिरुवाको रेट कति हो भनेपछि मेरो रेट मैले यो विगत 7-8 वर्षदेखि अगाडिको अनुभवको अनुसार मैले अहिलेसम्म पनि त्यतिमै रेट मेरो रेट सुनाएपछि के हुन्छ, होइन महँगो भन्यो सस्तो पाइन्छ रहेछ नि, 200-300 पनि पाउँदो रहेछ भन्थ्यो। होइन 200-300मा पाउँदो रहेछ भने 200-300मा रोप्नुहोस्, होइन म कहाँ पाउँदैन, किनभने मेरो चाहिँ अब क्वालिटीवाला हुन्छ, म त भोलि मैले ग्यारेन्टी गरेर दिनुपर्ने हुन्छ। मेरो चाहिँ त्योभन्दा भयो भने सस्तोमा पाइन्छ भने 100 रुपियाँमा पाइन्छ, त्यही तपाईँलाई जस्तो पाइन्छ त्यसो रोप्नुहोस्। भोलि त्यसको त्यो मान्छेले बिरुवा दिने मान्छेले यो मेरो राम्रो नराम्रो त कसैले भन्दैन, मेरो राम्रो क्वालिटीको यस्तो हो उस्तो हो भन्छन्, त्यो त अहिले नै फलाएर देखाउनु पर्ने होइन।
हजुर।
मेरो कुरो यहाँनिर छ कि किसानहरूलाई 4 वर्ष पछाडिले दिने हो परिणाम त, 4 वर्ष पछाडिको परिणाम चाहिँ अहिले 100 रुपियाँमा पनि म पनि दिन सक्छु, तर त्यो 100 रुपियाँमा दिने त अब छुट्टै क्वालिटी हुन्छ। त्यो क्वालिटी भोलि त्यो किसान त झुक्यो त, किसान झुक्यो त। 4 वर्ष पछाडि चाहिँ यत्रो यत्रो ठुलो फल दिने अनि क्वालिटी अब लाम्चो लाम्चो गोलो नआउने, त्यसो भइदियो भने त 4 वर्ष पछाडि बिक्न त बिक्छ, सस्तोमा बिकेपछि किन ओहो यो चाहिँ मैले गल्ती गरेछ भनेर त 4 वर्ष पछाडि मात्र थाहा पाउनुहुन्छ कि किसानले। हो, त्यही भएर मैले यो बिरुवाको बारेमा चाहिँ नझुक्किनुहोस्, बरु महँगो तिरोस्, राम्रो परोस्, ग्यारेन्टेड गरेर लिनुहोस् कि। किनभने अहिले जो पायो त्यही लगेर भोलि परिणाम नराम्रो आयो भने भविष्य भनेर भविष्य सोचेर रोप्या भने चाहिँ भविष्यमा भविष्य चाहिँ बिगार्ने बिरुवा रोप्न त मिल्दैन।
हजुर।
हो, त्यही भएर म किसानलाई के भन्छु, नझुकिनु, जहाँ पाए त्यहीँ बिरुवा किनेर पायो भनेर। तपाईँहरूलाई एउटा कुरा के छ भने तपाईँहरूलाई पायो बुद्ध चित्तको पैसा आउँछ भन्ने मात्र थाहा छ, तर कुन क्वालिटीको कुन साइजको पैसा आउँछ भनेर किसानहरूलाई थाहा छैन। अहिले बिरुवा रोप्नलाई हतार नगर्नुहोस्, बुझेर एकदम ग्यारेन्टेड भएको बिरुवाहरू रोप्नु होला। किनभने भोलि अब 4 वर्ष पछाडि म आफै पनि फटाइ गर्न सक्छ नि त, गर्न गऱ्यो भने त 100 रुपियाँमा उत्पादन गरेर मैले अब तपाईँहरूलाई 200-300मा बेचे पनि भइगयो। किनभने यो भोलिको भविष्य हेर्दाखेरि चाहिँ किसानले एकदम बुझेर एकदम ग्यारेन्टेड मात्र रोप्नु होला, तपाईँहरू नझुक्किनुहोस् होला। यो किसानलाई म बार बार भन्छु अनुरोध, जो पाए त्यही सस्तो पायो भनेर बजारमा यस्तो रहेछ उस्तो रहेछ भने यस्तो खालको चाहिँ नरोप्नु होला। म अब किसानलाई यो जानकारी गर्छु। तर फेरि अब अर्को मित्र अब यस्तो अब चाहिँ नर्सरी राखेर बिरुवा राखेर चाहिँ बेच्ने साथीहरूलाई, किनभने किसानलाई बरु राम्रो क्वालिटीको दिनुहोस्, नझुक्क्याउनुहोस्। किसानलाई राम्रो दिनुहोस्, राम्रो क्वालिटीको दिनुहोस्, पैसा पनि लिनुहोस्। अब जो पाए त्यही चाहिँ मेरो पनि बिरुवा छ भनेर किसानलाई नझुकाउनु होला, किनभने किसानलाई नझुक्याउनु होला। म यो नर्सरीवाला साथीहरूलाई पनि यही भन्छु, राम्रै दिनुहोस्, राम्रै पैसा लिनुहोस्, अब त्यही हिसाबले बेच्नुहोस्। अब सस्तोमा अब 100 रुपियाँमा पनि बेचेर अनि किसान भोलि 4 वर्षसम्म चाहिँ पैसा पनि गयो, मिहिनेत पनि गयो, अब बारीमा काँडा पनि भयो, यो त राम्रो फलेन भने त यो त काटेर फाल्नुभन्दा विकल्पै छैन, काँडै काँडा हुन्छ यसमा त। त्यस कारणले म नर्सरी गर्ने साथीहरूलाई पनि के भन्छु भने राम्रो क्वालिटीकै राख्नुहोस्, क्वालिटीकै बेच्नुहोस्, अनि किसान पनि नझुकियोस्। आफूले पनि होइन, आफूले परेको कस त लिएर बेच्ने नि, राम्रै बेच्ने नि, नराम्रो चाहिँ सस्तो बेचेर आएर किसानलाई बेकार मान्छेको भविष्य बिगार्न चाहिँ नबिगारिदिनुहोस्, म त्यो पनि भन्छु कि।
अब यत्रो कुरा सुनेर आश गरेर रोपेको चाहिँ एउटा प्रजाति वनस्पति चाहिँ होइन, अन्तिममा गएर अब खेर गयो, उत्पादन भएन भने त त्यो बेलाको निराशा त चरम हुन्छ नि होइन?
हो, चरम हुन्छ,
अब एक दुईवटा बोट लाउने त अलग कुरा भयो, तर जसले चाहिँ अलि धेरै गर्छन् उनीहरूलाई त ठुलो क्षति हुन्छ, त्यो त समयको क्षति हुन्छ।
क्षति हुन्छ नि त। तपाईँको म यही हाम्रो तिमालमै अनुभव मैले देखिरहेको छु। अब कोहीको यहाँ लाखौँ लाख आइरहेछ, कोहीको हजार पनि आउँदैन। त्यो मान्छेहरू त्यो अनि हजार पनि नआएपछि रिसले कतिले काटेर फालेको मैले देखिरहेको छु होइन, किनभने त्यो त रिसले हो। अब त्यसले रोप्ने बेलामा उसलाई हत्ता न पत्ता चाहिँ बिरुवा पायो, जुन पायो त्यही भएर रोप्यो, तर उत्पादन हुने बेलामा कमसल उत्पादन भयो यो चिज होइन। यो त त्यस कारणले चाहिँ नझुकियोस् भनेर चाहिँ मैले यो भने। अब नर्सरी गर्ने, उत्पादन गर्ने, नर्सरी गर्ने साथीहरूले म के अनुरोध गर्छु भने, नर्सरी गर्ने अनुरोध अलि राम्रो क्वालिटीको गर्नुहोस्, किसानलाई पनि राम्रै दिनुहोस् कि, किनभने किसानको चाहिँ नियमित परिश्रम खेर नजाओस् कि, भोलि सन्तुष्टि होस् न, मैले फलानाबाट ल्याएको गौरव गरोस् न, म चाहिँ ठिक भएछ, राम्रो मान्छेले दिएछ भनेर त्यस्तो भन्नुहोस् कि।
हजुर।
मेरो अनुरोध कि यो चाहिँ सबैलाई, कि किसानलाई पनि नर्सरी गर्ने साथीहरूलाई पनि।
बुद्ध चित्तभित्र पनि अब यस विभिन्न प्रजाति हुन्छ भन्दो रहेछ, यसको बहुमूल्य प्रजाति चाहिँ कुन हो त ठ्याक्कै?
यो त यो प्रजाति कति थरीको भन्दा पनि यो दुईटा किसिमको बिरुवा हुन्छ।
हजुर।
एउटा तिन मुखेदेखि मासतिर फल्ने, एउटा दुई मुखे फल्ने हो।
हजुर।
दुई मुखेको सानो फल्नु पर्यो, यो तिन मुखेदेखि माथिको फेरि ठुलो फल्नु पर्ने हुन्छ।
ए हजुर।
प्रजाति भनेको यो दुई किसिमको बोट बिरुवा सानैमा चिनिन्छ, दुई किसिमका हुन्छ, एउटा तिन मुखेदेखि मासतिर फल्ने, एउटा दुई मुखे। तर किनभने बिरुवा बेच्नेहरूले के भन्छ भने अब तिन मुखेदेखि मासतिर त 3 4 5 6 फल्ने हो। तर अहिले कतिपय चाहिँ मैले सामाजिक सञ्जालमा अब चाहिँ देखाएको छु कि 5 मुखे फलेको, 6 मुखे फलेको, त्यो 6 मुखे अहिले फलाएर देखाउनु पर्ने होइन नि त, 5-4 वर्षपछि 5 वर्ष पछाडि फल्ने हो, त्यसरी होइन कि।
ए हजुर।
यो चाहिँ यो कुरामा पनि नझुकिने होला। 5 मुखे फल्यो 6 मुखे फल्छ भनेर त्यो पनि 3 मुखे र 2 मुखेको मात्रै हो भने त्यसैमा फल्छ, त्यो 3 मुखेदेखि माथितिर फल्नेमै फल्छ त्यो। तर के भने आफ्नो यो विश्वास हुनु पर्यो, तर आफ्नो भाग्यले कति दिन्छ त्यति मात्रै फल्छ त्यो, फेरि बल गरेर मात्रै हुँदैन।
हजुर हजुर।
यो चाहिँ बुद्धिस्टको चाहिँ एउटा विश्वासको चाहिँ एउटा यो शक्तिको आर्जन गर्ने एउटा माला बोट भएको हुनाले, बिरुवा भएको हुनाले, जप गर्ने माला भएको हुनाले यो विश्वास हो। यो चाहिँ किन जति यो दिनेलाई यो अथा दिइरहेछ, नदिनेले जति बल गरे पनि दिँदैन फेरि। यो चिज यस्तो पनि हो, मलाई विश्वास लागेर भनेको होइन, मैले अनुभवको कुराहरू हो।
हजुर हजुर।
त्यस कारणले यो कुरामा पनि नचुकिनु हुन्छ। 6 मुख्य 7 मुख्य भनेर यो कुरा पनि दुईवटा थरीको बिरुवा हुन्छ, त्यो दुईवटा थरीको बिरुवा दिनेलाई त्यही दुईवटा थरीको बिरुवा, यो 5 6 भन्यो भने यो बिल्कुल राम्रो क्वालिटीको यो फलाना जातको यस्ता उस्ता फोटा देखाएर चाहिँ त्यसो गऱ्यो भने तपाईँहरू यो कुरामा पनि नझुकिनुहोस् होला। यो दुईवटा थरीभन्दा प्रजाति हुँदैन, यो दुईवटा थरीमा 3 फल्ने एउटा हुन्छ, 2 फल्ने हुन्छ, 3देखि माथि फल्नेले 4 5 6 पनि फल्छ त्यही बोटमा। अब भाग्यमा उनीहरूले 4 5 6 6 बढी फल्छन्, भाग्यमा नहुनेले 3 मात्रै फल्छन्, त्यही कुरा मात्रै हो। दुई मुखे फल्नेमा कोहीको ठुलो फल्छन्, कोहीको सानो फल्छन्, सानो फल्नेमा सानै सानो फल्दैन कि यो तपाईँको चाहिँ मिक्स फल्छ कि यो।
ए हजुर।
त्यस भए हुनाले त्यस कारणले यो कुरामा धेरै कुरामा नचुकिकन किसानहरूलाई यो अनुरोध गर्छु।
बेच्नेले चाहिँ मतलब 6 मुखे 5 मुखे टाइपमा त्यसरी भनेर बिरुवाहरू बेच्ने गरेको देख्नुभयो, जबकि प्रजाति चाहिँ दुईटा हो खासमा तपाईँले भनेको।
त्यही त भने हाम्रो एकदम प्रजाति दुईवटा मात्रै हो। क्वालिटी पनि तपाईँको त्यो फोटा राखेर कहाँको कुन कुन दुलाको चाहिँ बोटका होला, त्यस्तो राम्रो राम्रो क्वालिटीको बिरुवा कहाँबाट ल्याउने, ठेकदारले लिइसकेका हुन्छ त्यो, ठेकदारले त्यो बिरुवा राख्नलाई तिनीहरूलाई दिन्छ, त्यो दिँदैन त।
हजुर।
हामी कहाँ चाहिँ कस्तो भने क्वालिटीको कसरी हुन्छ भने म छानी छानी देशैभरिको चाहिँ त्यो देशैभरिको चाहिँ म सानो सानो जति कलेक्सन गरेर सानो जति बेच्छौँ, ठुलो ठुलो जति चाहिँ म बिरुवा राख्छु कि।
हजुर।
त्यही कारणले हामी कहाँ चाहिँ बिरुवाको लागि ढुक्क भएर रोप्दा हुन्छ। हामी भोलि 4 वर्ष पछाडि फर्केर तपाईँहरूको घरमा हामी नै आउँछौँ कि
उत्पादन रेडी हुँदै गर्दा तपाईँहरू पुग्नुहुन्छ होइन?
पुग्नुहुन्छ। हामी त्यतैतिर घुमिरहेको हुन्छ, अब पूर्व पश्चिम घुमिरहेको हुन्छ, हिँड्दा हिँड्दै आज 1 वर्ष 2 वर्ष 3 4 वर्ष भनेको त आइहाल्छ त।
आइहाल्छ।
त्यत्तिकै अरू अरू बिरुवासँग भुल्दै भुल्दै त्यो फेरि आफ्नो आफूले दिएको बिरुवाहरू पनि फल्न थाल्छ नि, कुरै सिद्धियो
त्यही त, समय त बितिहाल्छ, 4 वर्ष भनेको खासै लामो समय पनि होइन।
छैन।
तुलनात्मक रूपमा यसको मूल्य हेर्दाखेरि त अरू खेतीसँग यो तुलनै गर्न सकिएन होइन? यसको उत्पादन चाहिँ अब अपेक्षा गरे अनुसार चाहिँ भइदियो भने त कुनैसँग तुलना गर्न सकिएन। तपाईँले अघि चाहिँ दोहोऱ्याउनु भएको थियो, यो रोसी क्षेत्रमा, यो तिमाल क्षेत्रमा अझै पनि धेरैले चाहिँ यो खेती गर्नुहुन्छ। अहिले चाहिँ कस्तो छ, कति धेरै लाउनु भएको छ यहाँ, कति धेरैले?
यहाँ मैले देखा चाहिँ यो हाम्रो तिमाल क्षेत्रमा त यो आसपासमा त यो बोट नहुने घरै छैन, कतिपयको त छैन पनि होला होइन, छैन।
प्रायः सबै घर।
त्यो आफ्नो आफ्नो कारण होला, त्यो नरोप्या पनि छ, कतिपयको छैन। अब न बोट त यो कतिपय बोट त प्राय 90% को चाहिँ बोट सबैको छ, तर बोट धेरै गर्नेमा चाहिँ धेरै मान्छे छैन।
ए हजुर।
1 2 बोट 2 4 बोट 5 10 बोट सबैको छ। यो हाम्रो वडामा चाहिँ मेरो वडामा यो सबैभन्दा बढी बोट हुने भनेको चाहिँ 2-3 जना मात्रै होला।
किनभने 100 भन्दा माथि कसैको छैन। 100 भन्दा माथि भनेको ऊ यहाँ तल एउटा दाजुको छ, अनि त्योभन्दा मुनिमा चाहिँ मेरै होला। अब हामी दुईजनाको रेसियोमा त्यस्तै त्यस्तै होला, हामी दुईजनाको मात्र, अरूको चाहिँ अब एउटा दुईवटा, अब सबैको छन्, घरै खाली छैन, तर पनि यतिको ठुलो चाहिँ कसैको छैन।
अरूले चाहिँ यो तिमालमा अरूले चाहिँ लगभग बुद्ध चित्तबाट विगतमा चाहिँ कति कति कमाउनु भयो त्यस्तो उदाहरणहरू?
कमाउनु त यो त धेरै मान्छेलाई माथि पुऱ्यायो यो।
लगभग यो मतलब यो तपाईँहरूको गाउँ क्षेत्रमा अथवा रोसीमा बुद्ध चित्तबाट चाहिँ कति चाहिँ पैसा चाहिँ बाहिरबाट आयो होला यो बेचे बापत?
खै अब यो समग्रमा त यो अब धेरै वर्षमा त यो यति यो पहिलादेखिमा त आइसक्यो होला, यहाँ त बुद्ध चित्तको त अर्बौँ खर्बौँ आइसक्यो होला।
समग्रमा के सबै गर्दा? 1 खर्ब, 1 अर्ब हाराहारी
वर्षकै चाहिँ आउँछ होला खर्ब त। अब के
खर्ब नै आउँछ वर्षको
किन आउँदैन त? अब 70 लाख 80 लाख करोड आउने ठाउँ त यहाँ कति छन् त्यही भएर यो चिज चाहिँ एउटा कुरा मैले अघि नै विश्वास हो, यो दिनेलाई जति संसारै दिन्छ भनेको चाहिँ यो मेरो अहिले यहाँ 3-4 वटा छ नि, यसमा चाहिँ यो सबै राम्रो नभए पनि एउटा एउटा बोट मात्र राम्रो भयो भने एउटा बोट मात्रै पुग्छ।
है। हजुर हजुर पुग्छ।
त्यस्तो के क्वालिटीको चाहियो, राम्रो चाहियो, त्यसैले पुग्छ कि त्यस्तो खालको यो चाहिँ।
बोटहरू चाहिँ जे होस् 20-50 वटा बोट लगाइयो भने त्यो मध्येबाट कुनै न कुनैले चाहिँ
अब व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ 100 भन्दा माथि लाउँदा चाहिँ राम्रो, मेरो अनुभव।
हजुर हजुर
किनभने हजार हजार आयो भने त 100 बोट 1 लाख आयो त, 1 लाख आयो भने त 1 लाखको मकै बेच्नलाई त बारी त संसार पो चाहिन्छ त, होइन?
आयो आयो चाहिन्छ चाहिन्छ।
न यसलाई गोड्नु परोस् न मल हाल्नु परोस्, होइन? गर्न त परेन। यस्तो यस्तो खेतीपाती गरेको बारीमा रोप्दा केही पनि फरक परेन कि।
त्यति धेरै स्याहार पनि खोज्दैन होइन, सिँचाइ चाहिँ अब त्यति धेरै पनि नचाहिने।
सिँचाइ धेरै पनि चाहिएन, यसलाई ठिक्क चिसान मात्रै भए पुग्छ।
सुरु सुरुमा बिरुवा हुर्काउनलाई गर्नुपर्ने स्याहार सुसार गरेपछि बोट बढेपछि त
अब ठुलो त बनाउनु हाम्रो बच्चा बच्ची हुर्काएको जस्तै त हो नि, पहिले त दुध खुवाउने, अब प्रोटिन खुवाउने, के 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 गर्छ नि त। अब ठुलो भएपछि त आफैले लाउँछ नि त, होइन? त्यही भएर
त्यस्तो सानोमा चाहिँ के हुन्छ स्याहार सुसार त्यस्तो यसलाई चाहिँ मल खाद के के चाहिने?
खासै त यो नर्मलै हो।
यो अघि तपाईँले भन्नुभएको थियो अरू बिरुवा हुर्काए सरह भन्नुभयो।
अरू बिरुवा अलि अलि गयो भने अब यस्तो अब वस्तुको मलहरू अलिक बढी हाल्ने, अनि तपाईँको चाहिँ पिनासिना हाल्ने, मलसल हाल्ने, त्यस्तो गर्दा मलजल गर्दा त्यति नै नर्मलै हो त्यो।
तिमालमा विगतमा यो बुद्धचित्तको बोधिचित्त पनि भन्छन्, यसको कारण विभिन्न आपराधिक घटनाहरू पनि अलिअलि हुन थाल्यो के, यो खतरा पनि बढेको हो। यो आम्दानी सँगसँगै अब अलिकति यो जोखिम पनि बढ्या हो यसलाई संरक्षण गर्न।
यो पहिलो नम्बरमा चाहिँ व्यापारी, हामी व्यापारी नै अब गलत नियत मेरो बुझाइमा है, म अरूलाई भन्दिनँ।
हजुर हजुर
अब अरूले गरिरहेको ठाउँमा मैले गएर अरूले किनेको ठाउँमा म चाहिँ अब म गएर चाहिँ त्यो किसानलाई जिस्काउन मिल्दैन कि।
हजुर
त्यो किसानलाई जिस्काएपछि अब एउटा कुरा के तपाईँको चाहिँ एउटाले तपाईँले भन्नु तपाईँले नै चाहिँ 1000मा किनिरहेछ उदाहरण मात्रै, म गएर 2000 दिएर किसानलाई बौलाउन मिल्दैन कि।
मिल्दैन।
त्यसो भएपछि के हो त, किसानले बेइमान गर्यो, बेइमान गरेपछि के हुन्छ त, अब तपाईँले गरेपछि मैले गएर 2000मा किनेपछि तपाईँलाई रिस उठ्छ कि उठ्दैन? तपाईँलाई रिस उठेपछि के हुन्छ त, त्यहाँ त अब त्यो अपराधी त त्यहीँनिर घट्यो त। तपाईँले मलाई रिस गर्ने, मैले तपाईँलाई रिस गर्ने भएपछि त्यहीँनिर चाहिँ अनि यही कारणले भएको त्यो घरको त्यो नम्बर वानमा व्यापारी त्यस्तो, दोस्रो नम्बरमा चाहिँ तपाईँको किसानी बेमानी, घरको मान्छे बेमानी। म तपाईँलाई 1000मा दिने बेलामा पनि तपाईँसँग चित्त बुझेर दिएको हो नि त। मैले 2000 दिँदा फेरि बौलाउने हो त होइन नि त।
मन
मैले यो सालले जसरी दियो दियो, अब चाहिँ यो बेमान गरेर अर्को सालदेखि गरौँ ल, यो चाहिँ मैले दियो भनेर उसले त इमान्दारीको साथ भन्यो भने त्यहाँनिर अब त्यहाँ आपराधिक घटनाहरू घटेको चाहिँ यसरी हो। तपाईँको एउटा धेरै चर्चामा आयो नि यो, अब हाम्रो यो त मालाको राजै भनौँ न त्यो त बोर्ड त।
हजुर बोटै काटियो त्यहाँ लगभग कति कति करोडको, कति करोडको लगभग बोट थियो त्यो काटिएको?
अब मैले त्यो बोर्डमा मैले किनबेच गरेको छैन। सुनाइमा अब गराइमा व्यापारी साथीहरू साथी आफन्त समाचार सुनेको, आफन्त जन सुनेको चाहिँ त्यो घरको मान्छेले पाउने चाहिँ 1 करोडै हो,
समाचार पनि आयो। हजुर हजुर
तर चाइनिजले चाहिँ 3 करोड 4 करोडमा उठाउने रहेछ कि।
ए हजुर
भनेपछि मालाको त राजै हो नि त्यो त। अब कति सालको अब त्यो सिसी क्यामेरा सुसी क्यामेरा थियो, अब त्यहाँ त लुटपाट गुन्डागर्दी किनभने त्यहाँ चाहिँ के भने अब त्यहाँ राम्रो भएपछि यस्तै हो कि व्यापारी नै हामी आफै नै बेमानी हो कि।
हजुर हजुर
तपाईँले गर्न खोजिरहेको बरु तपाईँसँग डिल गरेर दिए भइहाल्छ नि त।
त्यो घरको मान्छेले अब तपाईँले भन्दा म 2000, तपाईँले 1000मा लियो म 2000 दिन्छु भनेपछि त अनि त्यहाँ घरको मान्छे बौलाउँछ नि त, डबलै पैसा आयो। बौलायो भने त इमान्दारी त कुरा हो नि त। बरु तपाईँसँगै चाहिँ लो अरूले चाहिँ यसो यसो भन्यो के गर्ने, तपाईँ म दिने चाहिँ तपाईँलाई दिने, तर के गर्ने भनेर तपाईँसँगै सल्लाह गर्नु पर्थ्यो कि। अनि मलाई दिन खोजेपछि के भयो त, तपाईँ त रिसियो त, रिसिएपछि के भन्यो त्यहाँ त रिसिपी भयो त, घटना घटेको त्यसरी घटिन्छ कि। पहिलो नम्बरमा ठेकदार बेइमानी, दोस्रो नम्बरमा ऊ के अरे घरको मान्छे बेइमानी,
किसान डिल चाहिँ इमान्दारीपूर्वक भएन भन्नु खोज्नुभयो तपाईँले, त्यही त
डिल इमान्दारीपूर्वक भएन, त्यस कारणले घटना घटेको।
होइन? डिल गरिसकेपछि डिलबाट पछाडि हट्नु भएन दुई पक्ष नै।
त्यही त भने त तपाईँलाई दिँदाखेरि पनि चित्त, मैले अघि नै उदाहरण गरेँ, तपाईँलाई दिने 1000मा दिने बेला तपाईँ ऊ अब किसान त चित्त बुझाएर दिएको नि त,
अब कारण त त्यो भयो, तर अब अपराध नै गर्ने नोक्सानै गर्ने हिसाबले अरू त्यो दोस्रो पक्षले त्यसरी कदम चाल्नु पनि त्यो ठिक चाहिँ थिएन, बदलाको भाव चाहिँ राख्नुहुन्थेन भन्ने चाहिँ अब हामीले बुझ्नुपर्छ
त्यो त अब होइन, त्यो त राम्रो होइन नि त।
त्यही त।
हामी धार्मिक हिसाबले पनि होइन, हामी हरेक हिसाबले पनि यो चाहिँ मैले चाहिँ अझ के चाहिँ भन्छु भने यो मालाको बोटमा कुनै न कुनै हिसाबले झगडा झगडा भयो भने मैले अनुभव गरेको यो विवाद भयो भने त त्यो कि ठुलो ठुलो फल्छन् होइन, कि चाहिँ बोटै मर्छन्।
हजुर।
कुनै न कुनै न बहानामा त्यो चाहिँ त्यसलाई त्यो बोट चाहिँ असर हुन्छ, किनभने त्यो हानि गर्छ कि त्यसले।
भनेपछि किसानले यो लाउँदै गर्दा अब आफ्नो आचरण र सत्कर्म गर्नु पर्यो भन्नु खोज्नुभयो तपाईँले।
त्यही त भने अब मैले अघि नै उदाहरण तपाईँलाई दिएँ, तपाईँले 1000मा किनिसकेपछि तपाईँलाई पनि तपाईँसँग पनि चित्त बुझेर दिएको हो नि त त्यो किसानले, होइन?
हो।
अनि म गएर फेरि म अर्को ठेकदार गएर मैले 2000 दिन्छु भने मलाई दिने होइन नि त, बरु तपाईँसँगै कुरा गर्ने। अरूले चाहिँ 2000 दिने, तपाईँले मेरो सामान त सित्तैमा लाने भएछ, 2000 दिने कि अब उसो के गर्ने भनेर चाहिँ तपाईँसँगै बरु कुरा गर्ने नि त, त्यहाँ झगडा त हुँदैन थियो नि त। उसको इमान्दारिता पनि भयो, किसानको इमान्दारिता पनि भयो, होइन? ठेकदारको पनि इमान्दार दुई होइन हजारै न 2000 नभए पनि 500 लो ठिक छ, जेसुकै होस् म चाहिँ तपाईँलाई मिलाउँछु भनेर कम्तीमा पनि त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ नि त। त्यस कारण यो धेरै आपराधिक घटनाहरू घटेको चाहिँ यसरी हो मेन चाहिँ। अनि योभन्दा अगाडि त धेरै अब यो लुटपाट पनि भएको थियो, तर त्यो लुटपाट अहिले त छैन।
अब यसको मूल्य चाहिँ अब आकाशीय हो, त्यो कारणले मान्छेहरूले लोभ गर्न थाले होइन। अब व्यापारीहरूले अब आफ्नो डिल सक्सेस भएन भने अर्को पक्षलाई पनि बेच्न नदिने, बिचमा लुटपाट गरिदिने, त्यस्ता खालका षड्यन्त्र घटनाक्रमहरू पनि अब काठमाडौँ लगायत अन्य ठाउँमा पनि देखियो।
अब षड्यन्त्र हामीले सबैतिर होइन, एउटा ठाउँमा मात्रै होइन, यो चाहिँ अलि राम्रो खालको सामान निस्केपछि त्यहाँ त्यत्तिकै यो हङ्गामा मचाइहाल्छ कि। अब यो मान्छे लोभ न हो, यो अहिले तपाईँको चाहिँ यो कोरोना र यो चाहिँ उसले गर्दाखेरि भुइँचालोले गर्दाखेरि मान्छे धेरै थङथिलो भएको छ, आर्थिक हिसाबले अब कमजोरी भएको छ।
समस्यामा छन्।
अब पैसा त जसरी पनि चाहियो, पैसा चाहिने चाहिँ कसरी त भन्दाखेरि त अब चोर्न पनि भएन, लुट्न पनि, चोर्न पनि भएन, हरेक पनि गर्न मिलेन।
चाहियो चाहियो।
अब के त भन्दाखेरि त यसको बेला यो यहाँबाट पैसा आउने भएपछि के भयो त, आफैले कमाऊ भन्ने मात्रै भएर चाहिँ यो धेरै अरूले पनि कमाओस् भन्ने धारणा कसैकोमा नरहँदो रहेछ। मैले चाहिँ बुझ्दाखेरि होइन, अरूले गरिरहेको ठाउँमा हामी किन जाने, अन्त ठाउँमा खोजेर गर्ने नि, त्यस्तो हुनु पऱ्यो कि।
हजुर
हाम्रो बुझाइमा चाहिँ त्यो हुनु पऱ्यो। त्यो अब उनीहरूको चाहिँ अब त्यस्तो गर्ने मान्छेहरू चाहिँ एउटाले गरेको छ, तपाईँले गरेको ठाउँमा म पनि जाने, अर्को पनि आउने, अर्को पनि आउने, त्यसो भएपछि अनि त्यो धेरै लुटपाट अब चाहिँ तपाईँको चाहिँ वर्षैपछि आइरहेको छ त न्युजमा, तपाईँहरूले देखिरहनु, तपाईँहरूले सम्प्रेषण गरेको छ समाचारहरू, त्यो त भइ नै रहेछ।
हजुर।
त्यो चाहिँ त्यो कमी कमजोरी चाहिँ किसान र ठेकदारकै बिचबाट आएको हो कि। पहिलो नम्बरमा ठेकदार, दोस्रो नम्बरमा चाहिँ किसान। मैले अघि पनि भने, किनभने अब तपाईँलाई दिने बेला पनि 1000मा दिने बेला पनि खुसी भएर दिएँ, म गएर फेरि लु 2000 दिन्छु भने तपाईँ बौलाउनु हुन्छ त हुँदैन नि।
मैले
त्यो किसानले बौलाउन मिल्छ त? मिल्दैन नि। बरु मलाई दिनुभन्दा 2000 मैले दिएँ पनि त लु मसँग त्यो किसानले त तपाईँ मसँग नगरिकन तपाईँसँग पो गर्नु पऱ्यो त डिल त। अरूले चाहिँ यति दिन लायो, मेरो माल त तपाईँले सितैमा लानु ल्याएछ नि त, 2000मा दिने तपाईँले चाहिँ 1000मा किन भनेर त तपाईँसँग गरेपछि तपाईँसँगै समझदारी हुन्थ्यो, इमान्दारी हुन्थ्यो, दुइटैको इमान्दारी हुन्थ्यो नि त, ठेकदारको पनि हुन्थ्यो, किसानको पनि हुन्थ्यो। अब त्यो भएपछि चाहिँ अनि अहिले चाहिँ यस्तो खालको घटनाले चाहिँ अलिकति आपराधिक घटना चाहिँ यसरी घट्या हुन्छ कि।
मैले यो घटना यो कुरा किन पनि जोड्या भन्दाखेरि यो बहुमूल्य चिज हो, अरू जिल्लामा पनि उत्पादन गर्ला, अरू ठाउँमा पनि उत्पादन होला, अब मान्छेहरूको आँखा लाग्ला होइन, अलिकति सचेततापूर्वक काम गर्नु होला भनिदिन खोज्या हो यो घटना जोडेर।
मैले पनि त्यही हिसाबले भने हो, अब सबैले बुझ्ने त्यसरी बुझ्ने हो।
हजुर हजुर, त्यसरी बुझ्नु पर्यो।
अब यो तिमालमा अहिले त होइन, अधिराज्यमा मैले भनेन, अब तपाईँको डडेलधुरा मैले गने जति जिल्लामा सबैमा छ, तर धेरै र थोरै अलि यो उत्पादनमा तिमालभन्दा अलि उत्पादनमा बढी चाहिँ अहिले पश्चिम क्षेत्रमा छ।
हजुर।
अब पश्चिम क्षेत्रमा अलि क्वान्टिटीमा छ बोटहरू, किनभने यो फेरि कस्तो रहेछ तिमालबाट यो अर्को अन्य जिल्लामा कसरी पुग्दो रहेछ भने कि कर्मचारी, पुलिस प्रशासनका मान्छेहरू होइन, काभ्रेमा आएपछि त यो त थाहा पायो त, अरूले थाहा हुँदैन नि।
हजुर।
अनि पुलिस प्रशासन चाहिँ कर्मचारीहरूले चाहिँ तिनीहरूको घरमा हुँदो रहेछ कि, किनभने यहाँबाट गयो, यहाँबाट लगेर दुई चार पोट दुई चार पोट लग्यो, त्यही हिसाबले चाहिँ बढीमा चाहिँ त्यसरी हुँदैन रहेछ कि।
ए हजुर
त्यो मैले धेरै ठाउँमा यसरी बुझेँ कि नाता चाहिने रहेछ कि साथीभाइ चाहिने रहेछ, त्यो हिसाबले चाहिँ पुग्दो रहेछ कि अन्य जिल्लामा होइन।
हजुर। हो,
यो पहिले पहिले हामीले सुन्दाखेरि चाहिँ यो तिमालमा मात्रै हुन्थ्यो भने यो तिमाल डाँडा देख्ने ठाउँमा मात्रै माला हुन्थ्यो भने होइन रहेछ। यो कुरो चाहिँ यो पनि प्रुफ भयो। दार्चुलामा छ अनि
लमजुङमा पनि देखाएको थिएँ मैले, लमजुङको दोर्दी गाउँपालिकातिर पनि देखाएको थिएँ मैले केही वर्ष अगाडि। यहाँ सुन्तला पनि हुँदो रहेछ, यो पनि लगाएर छन्, त्यहाँ फलेको चाहिँ छैन भन्दै हुनुहुन्थ्यो। जोस्।
सुन्तला हुने ठाउँ जहाँ पनि त्यही त भने मैले त्यो रुकुमको चाहिँ सिस्ने हिमाल तपाईँलाई थाहा छ नि, सिस्ने हिमालको ठ्याक्कै फेदाइमा छ अनि सिस्ने हिमालको फेदाइमा, तर त्यो चाहिँ छिपिने चाहिँ अलि ढिलै छिपिँदो रहेछ,
हजुर हजुर। हजुर।
ढिलो छिपिँदो रहेछ त्यो चाहिँ।
के भन्नुहुन्छ अन्य यो हेरिरहेका दर्शकहरूलाई? अन्तिम अन्तिमतिर छौँ हामी, जस्तो यो खेती गर्न चाहनेहरूलाई सरसर्ती तपाईँको सुझाव अनि कुन चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि माइन्डसेट लिएर चाहिँ यसमा चाहिँ लाग्ने त?
म खेती गर्ने चाहनेहरूलाई चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ 100 भन्दा बढी बोट रोप्दा राम्रो।
हजुर।
अनि दोस्रो नम्बरमा 100 मात्रै रोपेर पनि भएन, त्यो अलि राम्रो अनि हुनु पर्यो क्वालिटी।
कति फरकमा रोप्नुपर्ने होला? अब यो त फैलिन्छ अलिकति है, 5-6 मिटर फरकमा हुन्छ।
5-6 मिटरको फरकमा, 5-6 मिटर फरकमा।
बिरुवा चाहिँ हजुरले कसरी दिनुभएको छ?
बिरुवा मेरो रेट त 1000 हो,
1000 प्रति बिरुवा 1000।
प्रति बिरुवा 1000। एउटा दुई थरीको छ, एउटा 1000, एउटा चाहिँ तिनको चाहिँ 3000, त्यसरी त्यस्तो।
हजुर।
अनि त्यही भएर चाहिँ अब रोप्दा पनि मेरै रोप्नुपर्छ भन्ने पनि छैन, जहाँबाट रोप्दा पनि म किसानहरूलाई चाहिँ के अब सबैलाई सल्लाह चाहिँ जहाँबाट रोप्दा पनि ग्यारेन्टेड भएको 4 वर्ष। यो अहिले त मैले पनि अब एस भनेर भनेर बेच्न सकिन्छ होइन, अरू त्यो अरूको भ्रममा नपरेर अलि राम्रो क्वालिटी फल्ने, अलि राम्रो साइज फल्ने त्यस्तो खालको रोप्नु होला होइन, किनभने नझुकिनु, 4 वर्ष पछाडि फल्ने हो। अब अहिले तपाईँहरू बोट मात्रै भनेर बिरुवा मात्रै पायो सस्तो पायो भनेर नरोप्नु होला। म यो कुरा चाहिँ एकदम ध्यान दिएर चाहिँ तपाईँहरूले यो कुरालाई मनन गरेर रोप्नु होला भनेर म किसानलाई यो सल्लाह दिन्छु।
अब अन्तिममा एउटा प्रश्न, जस्तो रोसीमा त अब सरकारले स्थानीय प्रशासनले पनि यसलाई सुरक्षा दिने होइन, त्यो कामहरू गरेको चाहिँ हामीले समाचारहरूबाट थाहा पायौँ। यसलाई चाहिँ अलिकति बढाउनलाई हुन्छ नि राज्यले चाहिँ यसको चाहिँ उत्पादन बढाउने भन्ने कि यसलाई चाहिँ अलिकति यो चाहिँ खेतीका रूपमा विकास गर्नलाई राज्यको तर्फबाट हुनुपर्ने भूमिका चाहिँ के देख्नुहुन्छ तपाईँले?
राज्यले पहिलो नम्बर स्थान उत्पादन गर्नलाई चाहिँ राज्यले यो हुन त हाम्रो त यो के भन्छ नौवटा तिमालले चाहिँ पहिले अनुदान पनि दियो किसानहरूलाई, दुई चारवटा दुई चारवटा, एउटा घरलाई दुई चारवटा दुई चारवटा अब हेरेर तपाईँको चाहिँ अनुदान।
हजुर।
अब राज्य त हो, अब पालिका र पालिका वडा भनेको चाहिँ अब उहाँले अब चाहिँ किसानहरूलाई चाहिँ रोप्न नसक्नेलाई रोपोस् भनेर अब यस्तो हेरेर के अब निम्न वर्गका मान्छेहरूलाई चाहिँ रोपोस् भनेर चाहिँ अनुदान पनि दिए राज्यले।
हजुर हजुर। मतलब हजुर हजुर।
अब पालिकाहरूले चाहिँ खरिद गरेर अनि अनुदान दिए के अरे किसानहरूलाई दिए राज्यले।
बिरुवा वितरण गरे।
सबभन्दा चाहिँ यो गरिदियो भने धेरै रोप्न चाहने किसानहरू कतिपय त गरिबै छन् त होइन, रोप्न चाहँदा चाहँदै पनि त्यो रोप्न नसके एउटा मात्रै बोट भयो भने हजार त हजारमा त 1000 त अब आधा बोरा चामल आउँछ होइन, आधा बोरा चामल 4 वर्षमा मात्रै फल्छ।
हजुर।
यो त त्यो त किसानले त त्यस्तै मान्छेहरूले त रोप्न सक्दैन। त्यस कारणले यो चाहिँ सरकारको तर्फबाट उत्पादन गर्नलाई चाहिँ तपाईँको चाहिँ राज्यले त्यो खालको व्यवस्था गरिदियो भने र अनि सुरक्षाको कुरामा चाहिँ सुरक्षता अब यस्तो हुन्छ, यसको चाहिँ विधि कसो छ, पहिले चाहिँ यो वनमा पर्दछ, वनस्पतिमा परेर वनबाटै कागज बनाउनु पर्थ्यो यसको।
ए हजुर,
तपाईँको केजीको हिसाबले पैसा तिर्नुपर्ने हुन्थ्यो। अब तपाईँको चाहिँ रेन्जन कार्यालय गएर नै त्यो सिल मारेर लिएर आउनु पर्थ्यो। अहिले चाहिँ यो चाहिँ नेपाल सरकार यो चाहिँ संसदमै चाहिँ यो प्रतिनिधि सभामै चाहिँ यो लुटपाट गुन्डागर्दी यो सबै चाहिँ अब पुलिस प्रशासन सबैतिरबाट चाहिँ त्यो सुरक्षा दिन नसकेको हुनाले चाहिँ सदनमै कुरा उठाएको हुनाले यसलाई चाहिँ अहिले चाहिँ वडाबाट के अरे यसको केजीको हिसाबले कर लिएर एउटा सिफारिस दिन्छ, जहाँसम्म लानु पर्ने त्यहाँसम्मको त्यही अनुसारले लान्छन्।
हजुर हजुर।
र अनि सरकारले अब सुरक्षा त अब काभ्रेमा त यो टाइममा जेठ असारमा त जिल्लापट्टि यहाँ तिमाली एरियामा चाहिँ पुलिस फोर्सहरू थप्छन्, हाम्रो यहीँ नजिकै पनि छ।
हजुर हजुर।
तर अब एउटा कार्यालयमा प्रशासन कार्यालय एउटा जिल्ला प्रशासनले एउटा कार्यालयमा अब कति तयार पनि छ, 2-5 जना त आवश्यक अनुसार यहाँ चाहिँ थप गरिन्छ त्यो बेलामा चाहिँ गर्न त गरिन्छ, तर अब त्यतिले पनि पुग्दैन कि कतातिर के गरिरहेको हुन्छ यो त सरकारले
जिल्लाबाटै परिचालन हुन्छ। ए हजुर हजुर। पुग्दैन। कसले कहाँ के नियत राखेर सोचेर बसिरहेछ होइन।
बसिरहेको हुन्छ, पुलिस प्रशासन कतातिर हुन्छ, कसले कतातिर के बनाइराखेको थाहा हुँदैन।
हजुर।
त्यो बल्ल त्यो घटेपछि थाहा पाउने कुरा हो। अब त्यो घर घरै त्यो बोट बोटै राख्न सक्ने राज्यले चाहिँ राख्न पनि सक्दैन।
हजुर हजुर।
अब एउटा यो भनेको चाहिँ यो बेमानीलाई जे भए पनि हुँदैन। अब इमान्दारीले यो ठाउँमा फलाना छ है भनेपछि ताला साँचो भनेको चाहिँ इमान्दार भनेको चाहिँ इमान्दारलाई मात्रै हो।
हजुर हजुर।
अब त्यो अब चोरलाई त ताला साँचो जसरी पनि फोरिहाल्छ नि।
गरिहाल्छ।
अब इमान्दारलाई त यो यसो तान्दाखेरि खुटुक्क जाने चिज झुन्ड्याएर राख्यो भने यो ताला रहेछ भनेर त केही पनि गर्दैन नि त। अब चोरलाई त त्यो जस्तोसुकै भोटे ताल चाहिँ ल्याएर झुन्ड्याए पनि त्यहाँ फोडेर लगिहाल्छ। अब त्यसो भए हुनाले यो राज्यले गर्न चाहिँ गरेको छ, तर त्यस्तो पुगेको छैन, त्यस्तो सुरक्षा चाहिँ पुर्याउन सकेको छैन। किनभने अब कहाँतिर कतातिर के भइरहेको हुन्छ मान्छेको नियतमा भर पर्छ। अब प्रशासन त्यहीँ बोट बोटमा हुँदैन, नभएपछि त के गर्दैन, त्यो घटना घटेपछि थाहा पाउने कुरा हुन्छ कि।
हजुर
जस्तै कि अब तपाईँको चाहिँ हाम्रो यो अब रोसी गाउँपालिका वडा नम्बर 1 पर्छ होला, एक हो क्या एक नै होला तपाईँको त्यहाँ अब त्यत्रो सिसी क्यामेरा छ नि त, अब त्यो घटना घटाउने त घटिसक्यो त, त्यस्तो हो क्या।
छ।
घटना घटेपछि थाहा पाउने हो,
त्यही त, राति अब बन्दुक लिएर आएपछि होइन स्थानीय त अब तर्सित हुने भइहाले।
कसले के थाहा हुन्छ।
हुन्छ, हजुरले समय दिनुभयो, हामीले बुद्ध चित्तका बारेमा कुराकानी गऱ्यौँ। यहाँले विगतमा पनि खेती गर्नुभएको थियो, त्यसबाट राम्रै आम्दानी गर्नुभयो। उहाँका बारेमा अझ धेरै जानकारी चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल चित्रमा गएर, काठमाडौँ जाने बस होला होइन यो, त्यसमा गएर तपाईँहरूले नेपाल चित्रमा गएर उहाँको भिडियो हेर्न सक्नुहुन्छ, अथवा युट्युबमा बुद्ध चित्त नेपाल चित्र भनेर तपाईँले खोज्नुभयो भने पनि त्यो भिडियो चाहिँ अगाडि नै आउँछ। त्यसबाट पनि उहाँको पृष्ठभूमि, उहाँले कसरी थाल्नु भएको थियो, के के आर्जन गर्नुभयो भन्ने तपाईँले जानकारी पाउनुहुन्छ। र बुद्ध चित्तको बिरुवा चाहिएमा तपाईँले स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई बिरुवा उपलब्ध गराउँदै तपाईँको क्षेत्रमा आएर तपाईँलाई गर्नुपर्ने सहजीकरण परामर्शहरू पनि दिनुहुन्छ। हुन्छ सर, हजुरलाई धन्यवाद।
धन्यवाद सर, नमस्कार।
हस्।